के तपाईहरुलाई थाहा छ त तपाईहरुले किचनमा युज गरिरहनु भएको हर्ब्स कति प्रकारका हुन्छन्, त्यसलाई कसरी युज गर्ने र यो कुन बेला हाल्ने र कुन बेला नहाल्ने, कतिखेर हाल्ने र कति पछि हाल्ने भनेर हो। आज हामी कुरा गर्न जाँदैछौँ कुकिङको एकदमै इम्पोर्टेन्ट टपिक हर्ब्स। नमस्ते and welcome to my channel. This is your Sabin the chef. यदि हजुरहरू पनि सेफ हुनुहुन्छ र आफ्नो कुकिङ स्किल इम्प्रुभ गर्न चाहनुहुन्छ भने यो भिडियोलाई अन्तिमसम्म हेरेर साथ दिनुहोला र हर्ब्सको इम्पोर्टेन्स जान्न एकदम जरुरी छ हजुरहरूलाई, यदि तपाईहरू सेफ हुनुहुन्छ भने। आजको यो भिडियोमा हामी कुरा गर्नेछौँ हर्ब्सका प्रकारहरू, हर्ब्सलाई युज गर्ने तरिका र ड्राई भर्सेस फ्रेस हर्ब्सको डिफरेन्स। अब सबैभन्दा पहिला सुरु गरौँ, हर्ब्स भनेको चाहिँ के रहेछ त? हर्ब्स भनेको चाहिँ प्लान्टको पात हो जसलाई हामी खानामा थोरै मात्रामा प्रयोग गरेर खानाको स्वाद र सुगन्ध बढाउने काम गर्छौँ र यो फ्रेस र ड्राई दुवै रूपमा प्रयोग हुन्छ र यसको मुख्य प्रकार सफ्ट हर्ब्स र हार्ड हर्ब्स भन्ने हुन्छ। सफ्ट हर्ब्स नरम र डेलिकेटेड हुन्छ र यो हजुरहरूले पनि आफ्नो सेफ लाइफमा युज गरिसक्नुभयो होला। यो सफ्ट हर्ब्स चाहिँ धेरै जस्तो किचनहरूमा फ्रेस नै युज गर्ने गरिन्छ भने जस्तै बेजिल, कोरिएन्डर, पार्सली, मिन्ट हो भने यो चाहिँ धेरै बेरसम्म पकाउन नमिल्ने हर्ब्स हो। हामीले केही गरी धेरै बेरसम्म पकायो भने यसको फ्लेभर उड्छ। सफ्ट हर्ब्सहरू चाहिँ कहिले पनि धेरै बेर पकाउनु हुँदैन र यसलाई हामीले सुरुमा नै हाल्नु हुँदैन, यसलाई फिनिसिङमा हाल्नुपर्छ हामीले चाहिँ सफ्ट हर्ब्सलाई चाहिँ। र यसको अपोजिट छ हार्ड हर्ब्स, जसको चाहिँ एकदम स्ट्रङ स्मेल र स्ट्रङ फ्लेभर हुन्छ। यस्तो हार्ड हर्ब्सहरूलाई चाहिँ हामीले लामो समयसम्म पकायौँ भने पनि यसले एकदम मिठो फ्लेभर र राम्रो स्मेल दिन्छ। र यस्तो हर्ब्सहरू चाहिँ rosemary, thyme, oregano, sage etcetera हो। अब कुरा गरौँ common herb we use in our kitchen as a chef. फर्स्टमा छ बेजिल। यो बेजिल चाहिँ एकदम पपुलर हर्ब्स हो। यो प्राय जस्तो धेरै किचनहरूमा युज गरिन्छ। यसलाई चाहिँ धेरै जस्तो इटालियन खाना, पास्ता, पेस्तो ससहरू बनाउनको लागि युज गरिन्छ अनि यसको टेस्ट चाहिँ अलिक स्विट र पेपरी हुन्छ। अर्को छ नेपाली किचनमा धेरै नै प्रयोगमा आउने चटनी, ग्रेभी, गार्निस र यसको स्वाद चाहिँ फ्रेस र साइट्रस जस्तो हुन्छ। यो के हो हजुरहरू कमेन्ट गरेर भनिदिनु होला है त। अब कुरा गरौँ मिन्टको। यसको बास्ना चाहिँ एकदमै मिठो हुन्छ भने यसले हाम्रो बडीमा कुलिङ इफेक्ट दिन्छ र यसलाई चाहिँ धेरै जस्तो ड्रिङ्क्समा, चटनीमा र सलादहरूमा युज गरेको देख्न पाइन्छ। रोजमेरी त झन् हजुरहरूले सुनिराख्नु भएकै हर्ब्स हो र यो धेरै जस्तो ग्रिल चिकन, रोस्ट मिटहरू जस्तो आइटमहरूमा युज गरिन्छ र यसको एरोमा चाहिँ एकदमै स्ट्रङ हुन्छ। थाइम चाहिँ सानो पात तर एकदम स्ट्रङ स्मेल हुन्छ भने यो चाहिँ तपाईहरूले खानामा हालेर बनाउनु भयो भने हजुरहरूको किचन त एकदमै मग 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 बास्ना आउने हुन्छ। प्रायः जस्तो किचनहरूमा चाहिँ यसलाई सुप, स्ट्यु, ससहरू बनाउँदाखेरि युज गर्छौँ। अनि अर्को छ पार्सली। पार्सली चाहिँ हामीले धेरै जस्तो गार्निसको लागि युज गर्छौँ भने यो चाहिँ अलि खाँदाखेरि अलि माइल्ड र फ्रेस फ्लेभर आउँछ यसको पार्सलीको चाहिँ। अब सबैभन्दा important part, different between fresh versus dry herbs. Simple वेमा भन्नुपर्दा फ्रेस हर्ब्स चाहिँ फ्रेस र ब्राइट फ्लेभर हुन्छ भने यो चाहिँ कुकिङको अन्त्यमा प्रयोग गरिन्छ, किनकि गेस्टको टेबलसम्म जाँदाखेरि यसको फ्लेभर र स्मेल चाहिँ नहराओस् भनेर यसलाई लास्टमा हालिन्छ। यो ड्राई हर्ब्स चाहिँ एकदम स्ट्रङ र कन्सन्ट्रेटेड हुन्छ भने यसलाई चाहिँ जहिले पनि कुकिङको सुरुमै युज गरिन्छ। अब चाहिँ ध्यान दिएर सुन्नु होला है त। अब तपाईहरूको माइन्डमा क्याच हुने गरी म सिम्पल वेमा भन्न जाँदैछु। सफ्ट हर्ब्स अन्त्यमा हाल्नुहोस्, हार्ड हर्ब्सलाई सुरुमा हाल्नुहोस्। धेरै हर्ब्स पनि प्रयोग नगर्नुहोस्, किनकि धेरै हर्ब्स हालेर खाना मिठो हुने होइन। सधैँ टेस्ट गरेर ब्यालेन्स मिलाउनु होला। आजको यो भिडियोबाट हजुरहरूले सिक्नु भएको कुराहरू के के छन् त? हर्ब्स भनेको के हो, हर्ब्सका प्रकारहरू, difference between fresh versus dry herbs अनि सेफले जसरी प्रयोग गर्ने तरिका। यो भिडियो हजुरहरूलाई युजफुल र हेल्पफुल लाग्यो भने लाइक, सेयर र सब्सक्राइब गर्न नबिर्सिनु होला हजुरहरूकै सबिन the chef. अनि कमेन्ट गर्न नबिर्सिनु होला हजुरहरूलाई सबैभन्दा मनपर्ने हर्ब्स कुन हो भनेर। नमस्ते, धन्यवाद।